नमस्कार, म हुँ बगर सङ्गम। यहाँहरू यिन कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। आजको भिडियोको एकदम अनौठो गुफा सम्बन्धी रहेको छ। पश्चिम जाजरकोटको जुनी चाँदे वार्ड नम्बर 6 मैपोको रामेला गाउँको छेउमा अचम्मको गुफा पत्ता लागेको छ। स्थानीयले त्यसको नाम चाहिँ बासुधारा राखेका छन्। आज भने हामी त्यो बासुधारा गुफा पुग्नेछौँ। भिरमा रहेको मस्ता मन्दिरको पनि दर्शन गर्नेछौँ। साथै ढुङ्गे पुल भएर गाउँले सिरपिरो भई फर्कनेछौँ। भिडियो आकर्षक हुनेछ, अन्तिमसम्म हेरिदिनुहोला। मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथा सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला।
खोलखोलैमा जानुपर्छ तलसम्म गयो भने चाहिँ त्यो भेटिनेछ भन्ने छ। हामीले देखेका छौँ, पहिलोपल्ट आएका छौँ यहाँनिर। हजुर अगाडि हेरिदिनु होला। हामीलाई केही पनि थाहा छैन होइन, हामी त्यहाँ गएर नै सम्पूर्ण कुराहरूलाई देखाउनेछौँ। सायद उहाँहरू त जानुभयो होला, उहाँहरूलाई अलिअलि थाहा छ होला, हामीलाई भने पटक्कै थाहा छैन बासुधाराको बारेमा। हामीसँग एउटा मार्के पनि आएको छ है, मार्के। ल आइज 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 बाबु। जा जा अगाडि जा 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 भने जा जा जा, जाँदैन, पछाडि लाग्दो रहेछ यसले। ओहो सिप्ल्यो भने फेरि जान्छ है। आहा एकदम सुन्दर ठाउँ। हामी चाहिँ एकदम यो खोलामा, यो कुन खोला हो?
कसाडे खोला।
कसारे? ए कसारे खोलामा आइपुगेका छौँ हामी। यस्तो कसारे खोला, असारे महिना कसारे खोला। ओहो हो, हामी यहाँनिर आइपुगेको अवस्था छ। बासुधाराको बाहिर चाहिँ यसरी पानी चुहिरहेको छ, पत्थरबाट माथि भित्ता भित्ताबाट पत्थरबाट चुहिरहेको छ, बाहिरपट्टि केही पनि छैन पानीको स्रोत चाहिँ होइन। यसरी छ हामी
जानु सकिएला तपाईँ।
बासुधारा। बासुधारा जुनचाँदे वार्ड नम्बर 6 को मै र रानमेलाको बिचको खोला म रहेको बासुधारा। बासुधारा है, यसरी पानी चुहिरहेको छ। ल ल ल खै छोड्नु ल। आहा खोला सुन्दर। जानु भित्र जानु।
अरे चमत्कार त भित्र छ
भित्र छ त, अनि भित्र जाने हो।
तर अलिअलि यसको बारेमा पनि उ गर्यो। यसका धेरै किसिमका आकर्षक गुफाहरू छन्।
जुनी चाँदे वार्ड नम्बर 6 र 6 को राममेलामा छौँ होइन। यतातिर चाहिँ मै पऱ्यो, यो पारिपट्टिको माथि झ्यालबाट देख्न सकिन्छ। अनि चाहिँ हजुरको नाम भन्नु त?
मेरो विष्णु कुमार साई।
विष्णु कुमार साई मै। हजुरको?
मेरो ज्ञानबहादुर साई।
ज्ञानबहादुर साई। अनि राममेला होइन।
रामेला।
अनि यहाँको चमत्कारी कुराहरू के छ?
चमत्कारी त पहिलो कुरा यहाँभित्र एकदमै पानी बारम्बार यो 12 महिना यसरी किसिमले धाराहरू बगिरहन्छन्।
हजुर
त्यसपछि यहाँभित्रको यो गुफामा भित्र हेर्ने हो भने आकर्षक खालका छुट्टै खालका कस्तो डिजाइनका भनौँ, अब भित्र गएर हामी फोटाबाट मन्दिर कुनै न कुनै भगवान्को रूप जस्तो देखिन्छ, रूप जस्तो
मन्दिर देख्नेछौँ होइन, रूप भगवान्को रूप जस्तो देखिन्छ होइन। पानी यहाँ आफसे आफ चुहेको छ होइन,
चुहिएको छ। हजुरले माथिपट्टिबाट हेर्नुभयो यो कुनै खोलाको छैन, छैन छैन छैन।
कुनै मूल जस्तो छैन तर होइन ढुङ्गाबाट मजाले चुहिएको छ, कस्तो पर पर देखिन्छ होइन।
फुलहरू देखिन्छ।
ए दृश्य
एउटा आकर्षक भनेको एउटा यो छ, यसबाट भित्रबाट
पाउनु त एकछिन मिलाइदिनु।
पग्ले जस्तै।
ल म पनि फोटो खिच्छु।
ए हेर्नुहोस्, यसको प्वाल झन्डै झन्डै यसको माथि नै तपाईँ भित्रबाट हेर्नुहोस्, राम्रोसँग लिनु पऱ्यो, अघि भएन।
ए माथिसम्म रहेछ।
यो आकर्षक, यसको आकर्षक भनेको एउटा महत्त्वपूर्ण कुरा यो छ।
हजुर
आएन
यता
होइन, म जतिखेर आयो भन्छु त्यतिखेर तपाईँलाई यसरी लैजानु।
कति टाढा माथिसम्म छ?
अरे त्यो पछि हेरौँला, तपाईँ पहिला फोटो लिनुहोस् त। आए
ए यस्तो यस्तो रहेछ होइन।
भिडियो हो तपाईँको, त्यो भिडियो पनि हो, त्यो देखाउनुहोस्।
भिडियोमा यस्तो छ है,
अझै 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 पर लिनु त। ल हेर्नुहोस्, तपाईँको एउटा आकर्षक भनेको यो गुफाको यसो एउटा यो छ।
पुरै छ आकर्षक। यसको महत्त्व के छ त?
यसको महत्त्व त खासै हामीले अहिले यसले त हामीले त अब एउटा भगवान्कै कुनै न कुनै एउटा रूप भन्ने कुरा छ होइन, खासै वास्तविक पहिचान भएको छैन।
के भन्नु खोज्यो अहिले? एउटा रूप हो भन्ने कुरा छ होइन। ए यस्तो बासुधारा। अनि त्यसपछि यतापट्टि रहेछ होइन।
र यता माथितिर पनि हेर्दै जानुहोस्, यी सबै आकर्षक कुराहरू छन्। यता छन् भित्र,
यहाँ चाहिँ तल पनि छ।
यता यस्तो छ। अझै योभन्दा भित्र छ आकर्षक। ऊ हेर्नुहोस्,
अब हामी
अब हामी यो गुफाको धेरै भित्री तहतिर जाँदैछौँ।
ल
ल हेर्नुहोस्, यता छ एउटा, हेर्नुहोस्, योभन्दा हेर्नुहोस्, त्यो भित्र एउटा आकर्षक गुफा यहाँभित्र रहेको छ।
यो
तपाईँले फोटो हो त्यसरी अलि बाहिरबाट लगिदिनु पर्यो एकछिन।
ल ल देखाउनु भित्र गराउनु।
यसको त्यसपछि यो एउटा आकर्षक यो छ, एउटा आकर्षक यता यहाँनिर पाउनुहुन्छ। यो हेर्नुहोस्, यो पुरै यस्तो खालको।
यस्तो खालको पौडी है।
ल यहाँभित्रको अब पुरै फोटो लिनुहोस्। भित्र यो हेर्नुहोस्, ऊ माथि छ यसको, ऊ हेर्नुहोस् त्यो, ऊ हेर्नुहोस् त्यो पुरा मूर्ति।
ओहो माथिसम्म रहेछ, मूर्ति जस्तो छ त्यहाँ।
तपाईँ जसरी पनि फोटो लिनुहोस्, यो अझै मोबाइल ढल्काउनु पऱ्यो। यो हेर्नुहोस् त्यो माथि
यस्तो खाले छ,
यो 6 नम्बरको एउटा
आकर्षक एकदम।
हेर्नुहोस्, यो पहलाहरू
बाहिर देखाउनु पर्ने होइन, यता पनि छ।
अझ एउटा यो पनि एउटा हेर्नुहोस्, यो छुट्टै खालको यस्तो
त्यो खालको छ। बाहिरबाट हेर्दाखेरि यस्तरी छ, बाहिरबाट सम्पूर्ण यो हेर्दाखेरि यो यता पुरै देखाइदिन्छ। यो बाहिरपट्टिको यो ढोका यस्तो देखाउँछ।
के हेर्नुहोस्, यस्तो यस्तो अलि तल राख्नु पर्यो। यो यसको लिने कि माथि
दुइटैको ल
यसको मेन ढोका भनेको यो हो। यहाँभित्र पनि आकर्षक एउटा यो पनि लैजानु भयो यताको यसो है।
माथि माथि
त्यसपछि यो हेर्नुहोस्, यसको विशेषता भनेको अब हामीलाई थाहा छैन, महत्त्वपूर्ण कुरा हामीले यसलाई मानेको हो। यो हेर्नुहोस्, यसको राम्रोसँग केलाएर हेर्नुहुन्छ भनेपछि यसको रूपरेखा पनि फरक नै छ।
ए शङ्ख जस्तो छ है, यो शङ्ख जस्तो परेको छ।
यिनी प्वालहरू हेर्नुहोस्, यसरी लैजानुहोस् त। यस्ता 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 प्वालहरू कति पाउनुहुन्छ कति हो।
यो चाहिँ यस्तो धातु भएको
धातु पनि भगवान्को रूप हो।
हजुर
एउटा गुफा उतापट्टि छ। यो अब यो प्वाललाई हेर्नुहोस्, यो प्वालको गहिराइ कति छ भनेर कसरी बनेको छ कि खतरा छ यार। ल हेरौँ हेरौँ, लाइट बालेर हेरौँ, आफै हेरौँ। नै आफै हेर्नु पर्यो। बच्चाले कति छ त?
टिप्दैन है, हेर्न हेर्नु
चिप्लो छ,
खटाइयो ढुङ्गाबाट लगाउने।
ए यता पनि रहेछ होइन।
तल छ अर्को गुफा, त्यहाँ सकिन्छ जान।
यस्तो माथि स्वरूपहरू यस्तो छ। यहाँ चाहिँ यस्तो झरना यस्तो बासुधाराको सम्पूर्ण दृश्य।
ल आउनु, लड्नु होला।
आहा, यो गुफा पुरै गुफा छ यहाँबाट। यस्तो गुफा, बासुधाराको गुफा। पुरा छायामा।
तल
के भन्नु, फोटो लिनु पर्यो।
त्यही त हो विषय। तल हेर्नु नि, नाउ जस्तो ढुङ्गामा।
ढुङ्गे पुल रहेछ, ढुङ्गे पुल रहेछ तल।
यहाँनिर पिपलको रुख बोटा लगाएको रहेछ। हामी चाहिँ यतातिर मन्दिरतिर जाँदैछौँ।
मालिका मन्दिर हो, मस्त मन्दिर
मस्टादेव मन्दिर, मस्टाको मन्दिर मैपमा रहेको, जो चाहिँ भिरमै छ यो होइन। यहाँबाट भित्र जान सकिनेछ, सक्यो।
सकिन्छ। यो नलिएर बाहिर भित्रै होला।
ल मन्दिर, मस्टा मन्दिर जो चाहिँ भिरमा रहेको छ, मैपको बिच गाउँमा मस्टा मन्दिर, जुनी चाँदे वार्ड नम्बर 6, मैप गोर्खाकोट। कुलदेवताले पालीभरिको कल्याण गरून् भनेर त्यहाँ लेखिएको छ। यो चाहिँ टाङ्गो छ। यतातिरको यो मन्दिर, सम्पूर्ण मन्दिर यस्तो देखाएको छ। यहाँ चाहिँ फोटो पनि छ है, फोटो पनि राखिएको छ। यहाँ चाहिँ शिलालेख पनि छ। श्री मस्टा देवाय नमः, जिल्ला जाजरकोट, गोर्खाकोट गाविस, गत्थबहादुर साई, सायद उहाँले नै यसको लगानी गर्नुभयो। वार्ड नम्बर 5 बस्ने श्री कर्बी साईका कान्छा सुपुत्र, हाल मुम्बई निवासी समाजसेवी श्री गत्थबहादुर साईज्यूको आर्थिक सहयोगमा पदेरी खोलादेखि मस्टा मन्दिरसम्म पिउने पानी र ओल्ला साझे बिचौनीमा पनि पानी पिउने धारा सभक्तिपूर्वक श्री मस्टा मन्दिरको निर्माण गरियो। शिलान्यास चाहिँ 2067 11/10 भएको थियो भने सम्पूर्ण काम चाहिँ 2068 5/26 भएको थियो। मन्दिर पोखरी र दुईवटा धारामा जम्मा लागत रु 12,05,351 रहेको थियो भनेको छ यहाँ। त्यहाँ चाहिँ यता उहाँको फोटो पनि यहाँ दिएको छ। उहाँले चाहिँ यो पुरा लगानी गर्नुभयो। यस्तो मन्दिरको नजिकै चाहिँ यस्तो पत्थरहरू है, माथि चाहिँ पत्थरै पत्थरले बनेको पहाड छ, उता पनि भिड छ। सम्पूर्ण पहाडको बिचमा चाहिँ यो मूल बाटो यहाँनिर रहेछ। यो पारिपट्टिको गाउँ रामेला। यस्तो मन्दिर रहेको छ, मस्टा मन्दिर। वरिको प्राङ्गण क्षेत्र यो भइहाल्यो। यो चाहिँ गत्तबहादुर साईज्यूको सम्पूर्ण सहयोगमा चाहिँ निर्माण भएको मन्दिर। ओह, माथि बाख्राहरू चरिरहेको छन्, ती माथि भिड छ है। यति अलिकति चाहिँ यस्तो ठाउँ परेको रहेछ, तल पनि यस्तो भिड छ। भिरमै चाहिँ मन्दिरको कुलदेवता यहाँका ठकुरीहरूले मनाउने कुलदेवता चाहिँ मस्टा मन्दिर यहाँ देखाएको छ, मस्टा देवताको थान।
हेलो, क्यामेरा अन गर्नु त, म कहाँ छ अन्त
यस्तो दृश्य, सम्पूर्ण दृश्य वरपरको एकदम सुन्दर देखिन्छ।
मेरो त अरू त फोटो खिच्नु
सुन्दर सुन्दर ठाउँमा चाहिँ यस्तो मन्दिरको निर्माण भएको छ। सम्पूर्ण यहाँका बासिन्दाहरू एकदम सुन्दर हावा, सुन्दर दृश्यका साथै सुन्दर एकदम स्वच्छ हावापानी यहाँ देखिन्छ।
हामी मैले गएको त कस्तो कुरा
मैपको माथिदेखि यो रामेलाको दृश्य, यतातिर चाहिँ मैपको दृश्य, जहाँ चाहिँ मैपमा चाहिँ यो मस्टा मन्दिर रहेको छ, विशाल मस्टा मन्दिर यस्तो छ। हामी चाहिँ बाहिरबाट हेरिरहेका छौँ। सायद यहाँ कुनै पर्वहरूमा, मेलाहरूमा, मेला पनि लाग्छ, पर्व थान यसमा पैठ हुने काम हुन्छ। पुरानो बाटो यो। अब चाहिँ हामी फर्कँदै लागि गरेको, यहाँबाट हामी अब फर्कने छौँ पारितिर गाउँ उतै।
के छ होला? के हो? के छैन, काठै हो। ढुङ्गे पुल, काठे पुल हामीले यहाँ देखिरहेछौँ। सानो खोला, भकारी ढुङ्गा यहाँनिर रहेछ। चिटिक्क परेको ढुङ्गा छ है यो भकारी ढुङ्गा।
धेरै जुम गर्नुभएको तपाईँले, जुम भएको छ कि?
कति चिसो पानी यहाँ, एकदम मिठो छ, एकदम यो पहाडको पहराबाट आएको पानी हो, चिसो।
छ।
यो रामेलाको पानी। हामी चाहिँ यतिखेर रामेलामा छौँ, राममेला पनि भन्छ। यो चाहिँ यो सम्पूर्ण गाउँ राममेला। यसको इतिहास चाहिँ के छ, के रहेछ भनेपछि यहाँ राम रमिता गर्ने मेला लाग्ने होइन, दुई गाउँ र यो तल्लो गाउँ र माथिल्लो गाउँको बिचमा मेला लाग्ने रहेछ पहिला। अनि अहिले चाहिँ तल खोला नजिक चाहिँ मेला लाग्छ भन्ने छ। त्यसकारण चाहिँ यसको नाम राममेला रहेको हो भन्ने कुराहरू सुन्न पाइन्छ। यहाँनिर चाहिँ गोठ छ होइन, भैँसीलाई गाईबस्तुहरू पाल्ने गोठ।
आजको भिडियो जाजरकोटको जुनीचाँदे गाउँपालिकाको एक गाउँ मैपमा पर्ने सुन्दर बस्ती रामेलाभित्रको बासुधाराको गुफा अवलोकन गर्यौँ। साथै भिरमा रहेको मन्दिर मस्टा पनि देख्यौँ। गाउँको सुन्दर दृश्यावली सँगै ढुङ्गे पुल तर्दै हामी फर्क्यौँ। भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोला। साथै आजको भिडियोमा स्थानीय विष्णु कुमार साई र ज्ञानबहादुर साईलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोमा भिडियो खिच्नमा साथ दिने चक्रबहादुर खड्का सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम इनाखता पश्चिम भूगोल जाजरकोटबाट।